यो पढियो? थेवा दुई हो। हजुर, किन जान्ने हुन्छ फेरि अर्को मान्छे? थेवा दुई भनेको कसले हो? एकचोटि पहिला पढेर जातिविधि ठुलै बन्नु पर्दैन कि, यहाँ वर्षौँ पढेका मान्छेहरू छन्। आउन कहाँ यो गेट पढी होइन फ्युचर हो, यहीँबाट हो, पुरा भएको थिएन। ल यो गेटलाई नेछु, यो बोर्डले पनि मलाई आउनु आउनु नेछु, अनि अरूको मनसायलाई नो हुन्छ होला। आफ्नो मनसाय उइजी ओपिनियन, अनि अरूको थर्ड पर्सनको छुचुक अनुमान। थाम्बु त अबदेखि भुइँसाए कम्पनीमा इल्ची कोगेस्मिदा चाँडै आउनेछु, आफ्नो प्रतिबद्धता अरे ओपिनियन सहितको। साङ्जारुल खुगी बेल्लो फुल्ली आगे सुमिदा, बक्सलाई साइज अनुसार छुट्याउनेछु। फाक्के छाजेरुल सा नुवाचियो, बाहिर मेटेरियल्सलाई चाङ लगाई राख्नुभयो, राख्नु भएन र राख्नुभयो नि। ओए फिगा वन्दाको हे हो, अपराह्नमा पानी पर्छ भनेर भन्छन्, पानी पर्छ अरे। फारो नागास थप्केरुल थप नोकेस्मिदा, छिटै गएर तिरपालले छोपिराख्नेछु नेछु। छेगो छङ्निरुल छारेस स्टकको व्यवस्थापन राम्रोसँग गरेर छेगो फागी स्टकको चेक जाँच स्वीपके सजिलो हुनेछ, सजिलो हुने भो ने भो हुन्छ होला। यसलाई अलि लचिलो पाराले कमिटमेन्ट गर्दाखेरि पनि प्रयोग गरिन्छ अरे। जस्तै छम पेप्केस्मिदा पहिलोचोटि भेटको, यो ग्रामर नभइकन यो एउटा डायलग, एउटा संवाद जस्तो कुरा भयो। अनि आगुङसी चोम थुवा चिसिगेस्मिका, आगुङजी केही सहयोग गरिदिनुहुन्थ्यो कि? यहाँ फेरि अर्को आयो, यो अर्को ग्रामर हो, सिगेस्मिका हो, सिगेस्मिका बीएसटी प्लस सिगेस्मिका अनि उसिगेस्मिका भनेको चाहिँ के हो? धातु प्लस नु हुन्थ्यो कि, नु हुन्थ्यो कि, पोलाइट रिक्वेस्ट, नु हुन्थ्यो कि। ल खुरिमुल फोको फोगीवा खाची थेवारू लुवानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। छुराल पठाइनेवाला साङफुमुल सामानलाई मोदु सबै खम्सु यसो निरीक्षण गर्नुभयो नै, खम्सु यसो निरीक्षण गरे। क्रम त्यसो भए ट्रकमा मुलगनुल सामानलाई सिकेस्मिदा लोड गर्नेछु। छागप्तेगा चोम चिजबुनाने हो। वर्किङ टेबल केही फोहोर रहेछ त छेगा खुम्बाङ मैले तुरन्तै छिउगेस्मिदा गेस्मिदा लगाउने, छिउदाबाट छिउगेस्मिदा सोर्नेछु। छागबे फिरिवान छाजेगा थोचाकेसयो काममा आवश्यक पर्ने मेटेरियल्स पुग्यो। सिगोन्दुरागो स्टाफहरूसँग खास गएर छाजेरुल स्टकलाई नेरिगेस्मिदा नेरिदा अनलोड गर्नु, नेरिगेस्मिदा अनलोड गर्नेछु, नेरिगेस्मिदा गेस्मिदा नेछु। नेरिगेसयो पनि भयो। अब नेरिगेसयो भनेको इन्फर्मल भयो, नेरिगेस्मिदा भनेको फर्मल भयो। निदा फर्मल, आयो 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 इन्फर्मल, कुरो एउटै भयो। 3 फारेथिए फारेतमा, ए फारेतमा सानोन चाङ लगाइराखिएको, यसमा चाङ लगाइयो। यो मुलगनुल सामानलाई ओम्गेया जो सार्नुपर्छ। छेगा छिखे छारो मैले फोर्कलिफ्टद्वारा उनबान आगेसुमिदा हैन, उनबान हागेसुमिदा अथवा उनबान आगेसयो सार्नेछु। मुलगनुल फाङछङजिरो था फोजाङ्गेसयो सामानलाई र्यापिङ पेपरद्वारा सबै प्याक गरियो। क्रम छेगा साङजाए त्यसो भने मैले बक्समा थाम्गेसुमिदा नक्केसुमिदा थाम्गेसुमिदा राख्नेछु। गेसुमिदा गेसयो नेछु नेछन्। 그림을 보고 보기와 같이 문장을 주세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुस्, वाक्यलाई लेख्नुस्। यहाँ भन्यो ओनुल हेया हाल इल, आज गर्नुपर्ने काम। एकले भन्छ फोजाङ खिजुन सरुल प्याकिङको मापदण्डको पत्रलाई वागिन हेया दियो चेक गर्नुपर्छ। कसरी प्याकिङ गर्ने हो भन्ने मापदण्डको जुन स्लिप छ त्यसलाई चेक गर्नुपर्छ। लाई यो फोगीले भन्यो के कमेन्टमेन्ट गर्यो त भन्दा छेगा फोजाङ खिजुन सरुल वागिन आगे सुमिदा, मैले प्याकिङको मापदण्ड पत्र चेक गर्नेछु अथवा मापदण्ड स्लिप चेक गर्नेछु। अब वानसुङजेरुल फर्म खाजीको वाया दियो लिएर आउनु पर्छ लाई के भन्नु पर्यो त भन्दा छेगा मैले कमिटमेन्ट गर्नु पर्यो। छेगा मैले के भन्नु पर्यो वान छुङ जे रल खाजीको ओके सुमिदा मैले फर्म लिएर आउनेछु, प्याकिङ फर्म। व 3 नम्बरले भन्छ मान्दुन बनाइएका मुलगनुल सामानलाई छाङ्गोए गोदाममा खाता नआया जयो लगेर राख्नुपर्छ। अब के भन्नु पर्यो यहाँ हामीले कमिटमेन्ट गरिदिनु पर्यो अरे छेगा मैले मान्दुन मुलगनुल बनाइएका सामानलाई छाङ्गोए गोदाममा खाता नोखेसमिदा, खाता नोत्तालाई नोखेसमिदा लगेर राख्नेछु। हिन्दू फारेत्रो साङ्जारुल हाते फारेतद्वारा बक्सलाई उनबान याद सार्नुपर्छ। लाई छेगा हिन्दू फारेत्रो साङ्जारुल मैले हाते फारेतद्वारा ट्रलीद्वारा बक्सलाई उनबान हेया दुईदा उनबान हागेसमिदा, उनबान हागेसमिदा, उनबान हागेसमिदा। यहाँ छेगा थप्ने अगाडि अनि पछाडि भबमा भबमा दा हटाएर गेसुमिदा गेसयो। मुलगनुल ट्रके सिराया दया दुईदा सामान ट्रकमा लोड गर्नु। मुलगनुल ट्रके सिक्केसमिदा यहाँ सित्ताबाट सिक्केसमिदा गेसमिदा यो सित्ताबाट पछाडि यो भवे लाउँदाखेरि रियलमा परिवर्तन भएको यो भव यसको सित्ता हो। सिक्केसमिदा लोड गर्नेछु।
출하할 상품입니다.
한번 봅시다. 오늘 납품할 상품은 모두 준비됐지요?
관리자 हेरचाहकर्ता व्यवस्थापकले भन्यो 오늘 납품할 상품은 모두 준비됐지요? आज रिलिज गरिनेवाला पठाइनेवाला 상품은 सामान चाहिँ मोदु सबै 준비됐지요? तयारी भयो नि, तयारी भयो होइन?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
नि हजुर। 이쪽에 있는 물건들이 यतातिर भएका सामानहरू 오늘 출하할 상품입니다. आज रिलिज गरिने सामान हुन्, आज पठाइने सामान हुन्।
한번 봅시다.
한번 봅시다. एकचोटि हेरौँ, खै हेरौँ त। 한번 봅시다 भनेको खै हेरौँ त।
수량도 맞고
수량도 맞고 मात्रा पनि ठिक रहेछ र
상자에 라벨도 빠짐없이 붙여 놓았네요.
상자에 레벨도 빠짐없이 붙여 놓았네요. बक्समा लेबल पनि नछुटाइकन टाँस्नु भएको रहेछ त। 빠짐없이 भनेको नछुटाइकन, गएल नभइकन भन्ने पनि अर्थ लाग्छ, एब्सेन्ट नपरिकन। 붙여 놓았네요. टाँसिराख्नु भएको रहेछ त।
수고했어요.
수고했어, गुड जब, राम्रो गर्नुभयो।
아닙니다.
होइन हजुर,
그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
아닙니다 भनेको होइन हजुर, गुड जब गरेको होइन, त्यो त मेरो कर्तव्य थियो काम गर्नुपर्ने। क्रम त्यसो भने छुरा सिगाने रिलिजको समयमा निकाल्ने समयमा माछुवा ट्याक्कै मिलाएर साङ्जारुल बक्सलाई छाए गाडीमा सिरनकेसमिदा लोड गरिराख्ने छु। जति बेला निकाल्ने हो ठ्याक्कै समय जुन दिनुभएको छ त्यही समयमा लोड गरिराख्ने छु।
출하량이 많으니까
छुरार्याङ्गी मानुनिका निकाल्ने सामान धेरै भएकाले, निकाल्ने मात्रा धेरै भएकाले
지게차로 옮기는 게 좋겠어요.
지게차로 옮기는 게 좋겠어요. फोर्कलिफ्टद्वारा सार्ने कुरा ठिक हुनेछ। नुनगे 좋겠어요 भनेको ने कुरा ठिक हुनेछ।
그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요.
그리고 र 차의 गाडीमा 상자를 실을 때 बक्सलाई लोड गर्दाखेरि 너무 높게 쌓지 마세요. अति उच्च पारेर लोड नगर्नुस्, उच्च पारेर चाङ नलगाउनुस्, अल्को चाङ नलगाउनुस्।
운송할 때 위험할 수 있어요.
운송할 때 위험할 수 있어요. ट्रान्सफर गर्दाखेरि खतरा हुन सक्छ। सामानलाई पठाउँदाखेरि ट्रान्सफर गर्दाखेरि बाटोमा खतरा हुन सक्छ। 운송하다 भनेको ढुवानी गर्नु, ट्रान्सफर गर्नु, ढुवानी गर्दाखेरि खतरा हुन सक्छ। छिदाबे फायो जवाब दिएर मादुसी는 어떤 물건을 준비했어요? माधुजीले चाहिँ कस्ता सामान तयार गरो? 오늘 출하할 물건을 준비했어요. आज पठाइनेवाला सामान तयार गरो। 차에 상자를 실을 때 마두씨는 어떤 것을 주의해야 돼요? गाडीमा बक्सलाई लोड गर्दाखेरि माधुजीले कस्ता कुरामा होसियार हुनुपर्छ? 너무 높게 쌓으면 안 돼요. 운송할 때 위험할 수 있어. अति अग्लरी चाङ लगायो भने हुँदैन, ट्रान्सफर गर्दाखेरि ढुवानी गर्दाखेरि खतरा हुन सक्छ। 표시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 물건이 떨어지다 सामान खस्नु, 밧줄로 잘 묶다 डोरीद्वारा राम्ररी बाँध्नु, 신경을 쓰다 होस पुर्याउनु। 반장님 क्याप्टेनज्यू, 물건을 트럭에 다 실었습니다. सामान ट्रकमा सबै लोड गरे। 한번 봅시다. खै हेरौँ त। 물건이 떨어질 수 있으니까 सामान खस्न सक्ने भएकोले 밧줄로 잘 묶어야 돼요. डोरीद्वारा राम्रोसँग बाँध्नुपर्छ। 다음부터 अबदेखि 신경을 써서 적재하겠습니다. होस पुर्याएर लोड गर्नेछु। यहाँ सित्ता अनि 적재하다 के हो? लोड गर्नु, सिमिलर वर्ड। ल 반장님 क्याप्टेनज्यू, 물건을 트럭에 다 실었습니다. सामान ट्रकमा सबै लोड गरे। 한번 봅시다. खै हेरौँ त। 사고가 날 수 있으니까 दुर्घटना हुन सक्ने भएकोले 적재 중량을 지켜야 돼요। लोडको मात्रालाई पालना गर्नुपर्छ, मापदण्डलाई पालना गर्नुपर्छ, कति लोड गर्ने भन्ने कुरो पालना गर्नुपर्छ। 다음부터 अबदेखि चाहिँ छुइ하겠습니다 अथवा छुइहेस 적재하겠습니다। होसियार भएर लोड गर्नेछु, कति लोड गर्ने भन्ने कुरा होसियार भएर, एटेन्सन भएर। ल, युमान फियन महत्त्वपूर्ण अभिव्यक्ति। आम्बो छने छुस्यो सोधेछ भनिदिनुहोस् है, मेरो तर्फबाट सम्झना छ भनिदिनुहोस् है, सोध्यो थियो भनिदिनुहोस् है भनेको अरे। अब गाले भन्छ ओरेन माने लामो समयपछि फुयङसिरुल फुयङजीलाई मान्नागिरो एसिमिदा भेट्ने कन्फर्म भयो। गिरो आधा ने निदो गर्नु, ने निदो अहिले यहाँ पास्ट टेन्समा भयो, निदो भयो। भेटियो त भेटियो छैन, तर निदो भयो। पास्टमा बोलियो छ फ्युचरको बारेमा, ग्रामर हेर्दा पास्ट छ तर बोलेको के का लागि हो? फ्युचरका लागि हो अरे। कुरो बुझ्नु पर्यो अरे। निदो गरियो, कन्फर्म भयो, पक्का भयो। लामो समयपछि फुयङजीलाई भेट्ने पक्का भयो, भेट्ने कन्फर्म भयो, भेट्ने निदो भयो भनौँ। धेरै समयपछि अब त फुयङजीलाई भेट्ने भए भन्यो त्यसले। अब यहाँ अर्को नाले भन्छ आम्बो छने छुस्यो, सोधियो छ भनिदिनुहोस् है, सम्झना छ भनिदिनुहोस् है। यसलाई भोलि पढौँला, अलि तयारी भएन, आज अगाडि पढौँ। ल, 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। सिकेसा입니다। फोर्कलिफ्ट हो 4। यो के हो? थेछा 4 पाङ्ग्रे। यो के हो? हेन्दखा हाते ठेला गाडा। यो के हो? हेन्द फारेत हाते फारेत। अब यो यतै यतै पनि यसो कम्पनीमा गरौँगा सामान आउने जाने कम्पनीमा जानुभयो भने यो देखिन्छ नि चिजहरू नेपालमा नि।
ल, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागको मिल्ने वाक्य छान्नुहोस्। 냉장 창고에 चिस्यान गोदामको 온도를 तापक्रमलाई थपयो ढाक्छु। तापक्रम ढाक्छु हुन्छ? मिलेन। 포장한 상자에 प्याकिङ गरेको बक्समा 라벨을 붙여요 लेबल टाँस्छु। मिल्यो? मिल्यो, लेबल टाँसिन्छ। 드릴을 사용해서 ड्रिल प्रयोग गरेर 구멍을 파까요 प्वाल ठोक्छु, प्वाल पार्छु। 날씨가 좋으면 콘크리트를 조립해요. मौसम ठिक भयो भने कङ्क्रिट फिट गर्छु। कङ्क्रिट फिट हुन्छ? हुँदैन, कङ्क्रिट खन्याउँछु। खम्सु चेकअप, चेक जाँच। यममा ग्राइन्डिङ, फ्ल्यू सर्ट आउट अलग अलग गर्नु। छुङ्जी स्टप, स्टप भन्छ कति। 제품 포장이 끝나면 प्रोडक्टको प्याकिङ सिद्धियो भने 크기별로 साइज अनुसार 분리를 합니다. छुट्याइन्छ, सर्ट आउट गरिन्छ। कुन साइजको कता राख्ने, कुन साइजको कता राख्ने, कुन साइजको कता राख्ने, प्याकिङ पछि गरिन्छ। जस्तै खुन गसन ठुलो कुरा चाहिँ खुन गक्किरी ठुलो कुराको बिचमा, छागुन गसन सानो कुरा चाहिँ छागुन खक्किरी सानो कुराको बिचमा नानो असब बाँडेर सासमिदा चाङ लगाइन्छ। चाङ लगाइन्छ, थुप्राइन्छ। 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा व्याख्या हो? हाइस च्याप्ने औजार, च्याप्ने उपकरण भनौँ, च्याप्ने उपकरण। छमगाजे के भने मैले यसलाई? केमिकल स्प्रे। फारेत, फारेत सामान चाङ लगाउने उपकरण भयो, वस्तु भयो। अनि वानसुङजे फर्म, 제품이 운송 중에 प्रोडक्टलाई ढुवानी गर्दा, जुङ भनेको चल्दा, कन्टिन्यू ढुवानी गर्दा गर्दै सोसाङदैजी आन्दोरोक टुटफुट नहुने गरी फोआनन सुरक्षित राख्ने, फोआनन्दे सुरक्षित राख्ने भएकोले हो सायाङानन प्रयोग गरिने छेरोइमिदा। सामान हो, सरदाम हो, सामग्री हो। सामान सार्दाखेरि टुटफुट हुनबाट बचाउने सामान हो। यो भयो फर्म भन्सुङजी। ल यसलाई पनि त पढेर पढौँला।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
오전에 무슨 작업을 했어요?
दिएकोलाई सुनेर विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। ओजने मुसुन छागबले सयो बिहानमा के काम गर्नुभयो?
납품할 물건을 트럭에 실었어요.
नाम्फुमाल मुलगनुल ट्रके सिरसयो पठाइने सामानलाई ट्रकमा लोड गरे। आन्सर 3।
2번.
2।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
어떻게 상자를 운반했어요?
어떻게 상자를 운반했어요? कसरी बक्स सार्नुभयो?
1. 아궁 씨가 운반했어요.
बक्स कसरी सार्नुभयो? हिन्द फारेतरो 운반했어요. हाते ट्रलीद्वारा फारेतद्वारा सारे। आगुङसीगा 운반했어요. आगुङजीले सार्यो। 점심시간 전에 운반했어요. लन्च समयभन्दा पहिला सार्यो। 오십 상자 정도 운반했어요. 50 बक्स जति सार्यो। 정도 भनेको जति, 정도 भनेको स्तर।
2. 핸드 팔레트로 운반했어요. 3. 3번.
3।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्? 작동 방법 अपरेट गर्ने तरिका, सायोङ सिगान प्रयोग गर्ने समय, छुइसाङ होसियारको परिस्थिति अनि सिल्स ख्वाल्ली सुविधाको हेरचाह, सिसल ख्वाल्ली सुविधाको हेरचाह।
상자를 차에 옮겨 실으면 될까요?
상자를 차에 옮겨 실으면 될까요?
बक्सलाई गाडीमा सारी राख्यो भने होला त?
네. 위험할 수 있으니까
ए हजुर, 위험할 수 있으니까 खतरा हुन सक्ने भएकोले
너무 높게 쌓지 않도록 하세요.
너무 높게 쌓지 않도록 하세요. अति अग्लरी चाङ नलाउने गरी जानुस्, गर्नुस्। एन्सर 3। छुइसाङ होसियारीको अवस्था, अटेन्सन सिचुएसन। धेरै चाङ लगाउनु भयो भने ऊ छिट्टिएला भनेको। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
상자와 완충재를 얼마나 준비할까요?
상자와 완충재를 얼마나 준비할까요? बक्स र प्याकिङ फर्म कति जति तयारी गरौँ त?
1. 내일 창고 정리를 해야겠어요.
बक्स र प्याकिङ फर्म कति जति तयारी गरौँ त भनेर सोध्यो। के भन्ने? 포장 기준서를 있으니까 확인해 보세요. प्याकिङ गर्ने मापदण्डको पत्र भएकोले चेक गरी हेर्नुहोस्। प्याकिङको लिस्ट छ, मेनु छ, त्यही मेनु अनुसार कति कति के तयारी गर्ने त्यही हेरेर गर्नुहोस् अरे। 내일 창고 정리를 하겠어요. भोलि गोदामको रेखदेख गर्नेछु। 지금 가서 얼른 준비해 놓을게요. अहिले गएर तुरुन्तै तयारी गरिराख्नेछु। 다음에는 더 잘할 수 있을 거예요. अबदेखि चाहिँ अझ राम्रो गर्न सकिनेछ। 포장 기준서에 있으니까 확인해 보세요. प्याकिङको मेनु भएकोले चेक जाँच गरी हेर्नुहोस्। 여자가 이어서 할 행동은 무엇입니까? केटीको समझदारीमा गरिने व्यवहार के हो?
2. 지금 가서.
1. 제품을 분리합니다. सामानलाई छुट्याउँछिन्। 2. 물건을 운반합니다. सामानलाई सार्छिन्। 방청지를 가지러 갑니다. प्याकिङ पेपर लिन जान्छिन्। 동료에게 포장 작업을 부탁합니다. सहकर्मीलाई प्याकिङको काम अनुरोध गर्छिन्, रिक्वेस्ट गर्छिन्।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 아까 부탁한 방청지 갖다 놓았죠?
아까 부탁한 방청지 갖다 놓았지요? अघि रिक्वेस्ट गरेको प्याकिङ पेपर ल्याइराख्नुभयो नि।
죄송해요.
죄송해요, माफ गर्नुहोस्।
제품을 분류하느라 아직 준비 못했어요.
제품을 분류하느라 아직 준비 못했어요. सामानलाई तयारी गरौँ कि भनेर अझै नै छुट्याउँ कि भनेर अझै तयारी गर्न सकिनँ।
곧 포장 작업을 시작해야 되니까
곧 포장 작업을 시작해야 되니까 तुरुन्तै प्याकिङको काम सुरु गर्नुपर्ने भएकोले
얼른 가져오세요.
얼른 가져오세요. तुरुन्तै लिएर आउनुहोस्।
네.
바로 가서 준비하겠습니다.
네, 바로 가서 준비하겠습니다. हजुर तुरुन्तै गएर तयारी गर्नेछु। के गर्छिन् केटीले? फाङसङजिरुल खाजिर खाम्मिदा, प्याकिङ पेपर लिन जान्छिन्। 37मा खिगे खागोङ मेसिन प्रशोधन, मेसिनको चलाउने प्रक्रिया। यहाँको डायलगमा छ मुसुन इरिए हो, कस्तो समस्या हो? छनवनुल ख्यदो पावर स्विच अन गरे पनि खिगेगा छाक्तोङ आजी आना मेसिनले अपरेट गर्दैन, मेसिन चल्दैन। पावर स्विच अन गर्दा पनि मेसिन चल्दैन भन्ने समस्या आयो अरे। ल मुनपप ग्रामरमा छ आदो अदो यदो हेदो वदो दो ए पनि, अनि जागो आधा औ भनेर प्रस्ताव गर्नु। हामीले अहिलेसम्म दागो आधा, नियन्दागो आधा, नुन्दागो आधा औ भनेर के अरे भनेर भन्नु सूचना, रागो आधा उरागो आधा भनेर निर्देशन दिनु, काम लगाउनु, अनि आज फेरि जागो आधा भनेर प्रस्ताव गर्नु। केही प्रस्ताव गर्नु अरे थर्ड पर्सनले। ग्रामरमै अझ डिटेलमा जाउँला हामी। औ शब्दावलीमा खिगे छाक्तोङ ख्वालेन औ मेसिन अपरेट सम्बन्धित शब्दावली, मेसिन सञ्चालन सम्बन्धीका शब्दावलीहरू, अनि खिगुवा उपकरण र योङदो ख्वालेन औ प्रयोग सम्बन्धित शब्दावली, कुन उपकरणको के प्रयोग भन्ने विषयका शब्दावलीहरू, अनि मुनवावा छङ्मोमा संस्कार र जानकारीमा हाङ्गुगोए खाजन सेफुम कोरियाका घरमा युज हुने सामानहरू, कोरियाका घरायसी सामानहरू, घरमा राखिने सामानहरूका विषयमा पढिन्छ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा खिगे छाक्तोङ फाङपबे थे माराल सित्ता मेसिन अपरेटको तरिकाको बारेमा कुराकानी गर्न सक्ने बनाउनु, अनि खिगोवा छागबे थे उपकरण र कामका बारेमा मुखको थेदाबार सुइता सोधेर जवाब दिन सक्ने बनाउनु रहेको छ। खिगे छाक्तोङ ख्वाल्य नहोई मेसिन अपरेट सम्बन्धित शब्दावली। छाक्तोङ आधा अपरेट गर्नु, सञ्चालन गर्नु, चलाउनु। ममसुदा रोक्नु, स्टप गर्नु। छननुल खेदा पावर स्विच अन गर्नु। कोरियामा उपल्लो माथितिर अन हुन्छ, तलतिर अफ हुन्छ, उल्टो हुन्छ, विचार गर्नु। अनि छननुल कुदा पावर स्विच अफ गर्नु। स्विच ओर्लिँदा स्विच अन गर्नु, यो माथि सार्नु। स्विच नेरिँदा स्विच अफ गर्नु, डाउन गर्नु। रेब्रुल थाङ्गिदा, थाङ्गिदा भनेको तान्नु, ह्यान्डल तान्नु, तान्नु भनेको अन गर्नु, ह्यान्डलबाट अन गर्नु। अनि रेबल मिल्दा ह्यान्डल धकेल्नु भनेको अफ गर्नु। यी ह्यान्डलबाट अन हुने चिज भयो, ह्यान्डलबाट अफ हुने चिज भयो। फुफुमुल छाङ छाक आधा किउदा पाठ पूर्जालाई अड्काउनु, यो यहाँ लगेर यसलाई अड्काइयो घुमाएर। फुफुमुल हेछे आधा पेदा पाठ पूर्जा झिक्नु, यो अड्काएका लागि झिकियो अहिले यो। बटनुल नुरुदा बटन थिच्नु। अनि ह्यान्डल थोल्लिँदा ह्यान्डल घुमाउनु। छुवा छुवा वेजन, छुवा वेजन देब्रे। अनि उवेजन, उवेजन दाहिने, देब्रे दाहिने, लेफ्ट राइट। अनि साङ अप उपल्लो, इसाङ भन्दा बढीबाट अनि इया भन्दा कमबाट हा तल्लो, साङ हा अप डाउन माथि तल। अनि वेजन घुमाउनु, घुम्नु, रोटेसन, यसरी यो वेजन भयो, घुम्यो।
यति गरेर यति मिला।